अहिले गर्मी छ, त्यो कारणले नम्बर 1 मा चाहिँ तपाईँहरू आनन्दले बस्नुहोस्, रिल्याक्ससँग बस्नुहोस्। खुट्टा हाम्रो मण्डली ठुलो छ, परमेश्वरलाई धन्यवाद भएको, खुट्टा तन्काएर बस्न मन लाग्छ, अरेस लाएर बस्न मन लाग्छ। नम्बर 1 मा मलाई सुन्न सक्ने गरी बस्नुहोस्। नम्बर 2 मा तपाईँ तन मनले मलाई सुन्नुहोस्। हामी कतिपटक चाहिँ आँखाले मात्र सुन्छ, भनेको आँखाले मलाई हेरे जस्तो हुन्छ, तर तपाईँको कान चाहिँ उपर हुन्छ, कान चाहिँ छेउको साथीकोमा हुन्छ, अनि कान र आँखा मसँग हुन्छ, मन चाहिँ फेरि घरतिर डुलाउँछ। तन मनले सुन्नुहोस् नम्बर 2 मा चाहिँ, किनभने हामीलाई थाहा छ ज्ञान सुनाइबाट आउँछ। नम्बर 3 मा चाहिँ छेउको साथीसँग कुरा नगर्नुहोस्। हाम्रो कसैको के बानी हुन्छ भने एकजना मस्त वचन सुनिरहेको हुन्छ अनि कानमा गएर ओइ, ओइ, सुन भन्ने बानी हुन्छ। हामीसँग टाइम टन्नै छ, don't make a side talk. छेउछाउका साथीलाई पनि डिस्टर्ब नगर्नुहोस् र आफू पनि डिस्टर्ब हुन नदिनुहोस्। यो तिनवटा कुरा चाहिँ मेरो वचन सुन्दा मात्रै होइन, मण्डलीमा जब जब यहाँ वचन बाँड्ने कोही अगुवाहरू आउनुहुन्छ, यो तिनवटा कुरालाई ध्यान दिनुहोस्। मलाई थाहा छ सुन्न त्यति सजिलो छैन, तर मलाई अर्को कुरा पनि थाहा छ, नसुनिकन ज्ञान पाउँदैन। तपाईँले सुन्नुहुन्न, तपाईँले ज्ञान पाउनुहुन्न, तपाईँले ज्ञान गुमाउँदै हुनुहुन्छ। अस्तिको हप्ता वचन कसको थियो? हात उठाएर भन्नु त। एकछिन त्योभन्दा अगाडि अस्तिको हप्ता मण्डली आउनेहरूले हात उठाउनु त। अस्तिको हप्ता मण्डली आउनेहरूले ल खोइ त, अस्तिको हप्ता, अस्तिको शनिबारमा आउनेहरू, अलराइट, ल तपाईँहरू हात उठाउनेहरूले भन्नुहोस्, अस्तिको हप्ता वचन कसको थियो? अलराइट, धेरै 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 इम्प्रेसिभ, भेरी गुड। उहाँको वचनको शीर्षक भनिदिनुहोस् कसैले।
प्रतिज्ञाको बारेमा।
ओके, प्रतिज्ञाको बारेमा, भाकलको बारेमा सही भन्यो। सबैजनालाई एकछिन ताली बजाऊ। अस्ति चाहिँ अलिअलि सुनाएँ है। उहाँले आफ्नो वचनमा के भन्नुभएको थियो भने भाकल गर्नुहुन्न, भाकल गर्यो भने त्यसलाई पुरा गर्नुपर्छ। अनि उहाँले चाहिँ हाम्रो बिचमा पुरानो नियमबाट भाकलको बारेमा दिनुभएको थियो। त्योभन्दा अगाडि कसको वचन थियो ल? पास्टर सिलासको। एकदम सही, एकदम सही। फेरि के ताली बजाऊ, हामी कति धेरै ज्ञानी भएछ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको वचनको शीर्षक के थियो ल भन्नुहोस् त? ओ वाउ, ल सबैले फेरि एकचोटि ताली बजाऊ। आमामामा, यति ज्ञानी हामी। उहाँले त्यहाँनिर के भन्नुभएको थियो भने पास्टर सिलास सोपले चाहिँ सुसमाचार के हो, सुसमाचार किन सुनाउनुपर्छ र सुसमाचार चाहिँ परमेश्वरको लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई भन्नुभएको थियो। अनि हामीले त्यो कुरा सिकेर हामीले सुसमाचार सुनाउन नहिँडे पनि तपाईँ र मेरो जीवन चाहिँ सुसमाचारीय तरिकाले जिउनुपर्छ। ल अब एउटा टेस्ट चाहिँ हामीले त्यसपछि वचन सुरु गरौँ। त्योभन्दा अगाडि चाहिँ कसको थियो त? हो, मेरो थियो। दिदीलाई ताली बजाउँदा एकचोटि त। ल अब झन् ताली पाउने गरेको मेरो वचनको शीर्षक के थियो ल? ओ वा, त्यो पछाडिको भाइलाई अगाडि भने ताली बजाऊ। हामी सुनिरहेको छौँ है, हाम्रो सुन्नुमा अब सुधार छ, सुधार छ। मैले त्यो भित्र के भनेको थियो भने हामी समस्या आएपछि चाहिँ हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ र परमेश्वरले कस्तो चाहनुहुन्छ र हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ। हामी चाहिँ समस्या आउन तैँले गर्दा, मैले गर्दा अथवा फलानाले गर्दा यस्तो भयो भनेर हामीले आदम र हव्वाको उदाहरण दिएका थियौँ। र योसेफका दाजुभाइहरूले के अरे डाहा, त्यसपछि आएका एकअर्काको समस्याहरूको कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा त्यो उदाहरण दिएर हामीले वचन सकाएको थियौँ। तपाईँहरूलाई धेरै धन्यवाद। मैले 3 हप्ताको सोध्ने गरेको थिएँ। यसपालि चाहिँ तपाईँहरूले 3 हप्ताको अलमोस्ट सबैले नै तपाईँहरूले एटलिस्ट दिदीले भन्नुभएको जस्तै पास मार्क्स चाहिँ सबैले पाउनुभयो। फेरि एकचोटि काठमाडौँ विजय मण्डलीको लागि ताली बजाउँदा हामी सुन्नमा प्रगति हुँदैछ। महान परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरू जो जसले सुन्न पाएको छैन, हाम्रो सबै वचनहरू रेकर्ड छ, तपाईँले युट्युबमा गएर पनि सुन्न सक्नुहुनेछ। अनि मन परेको वचन तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। आफूले मात्र पाएको आशिष आफै मात्र राखेन, अरूलाई पनि आशिष बाँड्ने गर्न सक्नुहुन्छ। अनि हाम्रो मण्डलीको पेज पनि छ काठमाडौँ विजय मण्डली भनेर, तपाईँले पेजमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले हेरिदिनु हुनको लागि पनि मेरो नम्र अनुरोध तपाईँहरू सबैलाई। आजको वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई प्रश्न छ, सम्बन्ध नै नभएको मानिसले कोही छ यहाँ? कोहीसँग केहीसँग सम्बन्ध नभएको मानिस कोही छ भने हात उठाउनुहोस्। फेरि भन्छु है, एकदम याद गर्नु होला।
आजको वचनको शीर्षक छ सम्बन्ध। एकदम सिम्पल। म कसैसँग सम्बन्ध छैन भन्ने मान्छे छ भने हात उठाउनुहोस्। म कसै न कसैसँग चाहिँ मेरो सम्बन्ध छ भन्नुहुन्छ भने हात उठाउनुहोस्। कसै न कसैसँग हाम्रो सम्बन्ध छ, कसैसँग नभए पनि हाम्रो परमेश्वरसँग छ। हामी सम्बन्ध यति धेरै महत्त्वपूर्ण छ कि अब तपाईँहरूलाई यसको बारेमा संसारका मानिसहरूले हजारौँवटा लाखौँवटा किताब लेख्नु भएको छ। यो मैले तपाईँहरूको बिचमा अबको 30 मिनटमा भनेर सकिने चिज होइन। सम्बन्ध यति धेरै महत्त्वपूर्ण छ। काठमाडौँ विजय मण्डलीमा हाम्रो झारलङ्गा एक दुईजना बहिनीहरू आउनु भएको छ, नुवाकोटका केही बहिनीहरू आउनु भएको छ। काठमाडौँ विजय मण्डली उहाँहरूले कहीँ युट्युबमा देखेर वा फेसबुकमा देखेर भन्दा पनि कोही न कोही सम्बन्धबाट आएको। हामी सम्बन्ध धेरै महत्त्वपूर्ण चिज हो। अनि हामीले सम्बन्धलाई यति धेरै हेलचेक्राइँ गर्छ कि हामीले सम्बन्धलाई वास्ता गरिरहेको हुँदैन। हाम्रो छेउमा भएका दाजुभाइहरूको वास्ता गरिरहेको हुँदैन, मण्डलीको अगुवासँगको सम्बन्धलाई हामीले वास्ता गरिरहेको हुँदैन। प्रियले तिमी याद गर्नु होला, सम्बन्धलाई नवीकरण गर्नुपर्छ। तपाईँलाई थाहा छ यहाँनिर व्यवसाय भएको मान्छेहरूलाई हात उठाउनु त, व्यवसाय भएकोहरूले व्यवसाय छ, तपाईँहरूको व्यवसायमा नवीकरण गर्नुपर्छ। नवीकरण 5 वर्षपछि जस्तो कि अर्जुन भान्जाको पसल छ, रवि दाईको पसल छ, लेगो गाडी छ, हाम्रो बाइक सबैको छ, हेल्डरको, हामीले नवीकरण गरिराख्नुपर्छ। जब तपाईँ नवीकरण गर्न छोड्छ नि, त्यसपछि तपाईँलाई नेपाल सरकारले त्यसको डबल ट्याक्स तिर्छ। भनेको सम्बन्धलाई पनि नवीकरण गर्न सक्नुपर्छ। जब तपाईँले सम्बन्धलाई नवीकरण गर्दैन, हामी एक वर्षपछि आमामा एक वर्ष कहाँ गयो यार भनेको तिनीहरूले एक वर्ष बिचमा नवीकरण गर्न पाएन सम्बन्धलाई। हामी शत्रुलाई पनि प्रेम गर भनेर हामीलाई आदेश पाएको मानिसहरू, आज्ञा पाएको, शत्रुलाई प्रेम गर्ने हामीलाई आज्ञा पाएको, आदेश पाएको, नगरे पनि हुन्छ होइन, शत्रुलाई पनि प्रेम गर भनेको चाहिँ हामीलाई आज्ञा हो। This is a commandment. अनि हामी आफ्नै पास्टर, आफ्नै अगुवाहरूसँग सम्बन्धहरू कसो राखिरहेको छ त्यो विचार गर्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध एकदमै राम्रो छ भन्दै गर्दाखेरि तपाईँले मण्डलीको अगुवासँगको सम्बन्ध कसरी राखिरहेको छ एकदम याद गर्नुपर्छ। आजको मेरो वचनको पद चाहिँ यो होइन, कसैले एकदम फ्याक्ट बोलाउन सक्नेले पहिलो यूहन्ना, सुसमाचार यूहन्ना, पहिलो यूहन्ना 4:20 एकदमै जोड सोरले पढेर सुनाइदिनुहोस्, एकदमै जोड सोरले। आजको वचन यो होइन, आजको वचन अर्कै हो, तर यो वचन पहिला सुरुमा हामी थोरै वार्म अप गरौँ।
हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे।
होइन, पहिलो यूहन्ना 4:20।
यसमा लेखेको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन।
आमेन। यहाँनिर हेर्नु है, तपाईँले परमेश्वरलाई प्रेम गर्छु भन्ने प्रमाण चाहिँ तपाईँले आफ्नो वरिपरि भएका मानिसलाई प्रेम गर्न सक्नुपर्छ। तपाईँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्न सकिँदैन भने तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न, प्रमाण त्यो हो। यदि तपाईँले तपाईँको अगुवाहरूसँग तपाईँको सम्बन्ध राम्रो छैन भने तपाईँले सोच्नुपर्छ, तपाईँले परमेश्वरसँग सम्बन्ध छ भन्दै गर्दाखेरि शङ्का गर्नुपर्छ, तपाईँको सम्बन्ध पक्कै पवित्र आत्माबाट हो। आज हामीले विचार गर्नुपर्छ, किनकि यो पदले पहिलो यूहन्ना 4:20 के भन्छ भने आँखाले देख्न नसक्ने भाइ, के अरे देख्न सक्ने भाइलाई प्रेम गर्न नसक्नेले आँखाले नदेख्ने परमेश्वरलाई प्रेम गर्न सकिँदैन भनेको छ। अहिले हामी खण्ड आउँछौँ, बाइबलमा आउँछौँ, परमेश्वरमा अधीन, परमेश्वरको अधीनमा बसे चाहिँ पत्नीको अधीनमा बस, परमेश्वरलाई प्रेम गरे चाहिँ आफ्नो पत्नीलाई प्रेम गर भनेको छ। अनि आज तपाईँ र मैले आफ्नो सम्बन्धहरूलाई कसरी गरिरहेको छ प्रियहरू, एकचोटि विचार गरौँ। हामी छानिएका, बोलाइएका, चुनिएका भनेर हामी घमण्डी गर्दै गर्दा आफ्नो वरिपरिका मानिसहरूसँग तपाईँको सम्बन्ध कस्तो छ तपाईँले कहिले सोच्नु भएको छ? आज एकछिन विचार गरौँ है प्रियहरू। हामी कतिपटक आफ्नै आमा बुवालाई, मैले यो काठमाडौँ विजय मण्डलीमा पहिल्यै भनेको थिएँ र सेतुङ विजय मण्डलीमा पनि भनेको थिएँ, कतिपटक हामी आफ्नै आमा बुवालाई म तपाईँहरूलाई बेसरी माया गर्छु भनेर हामी छोड्छौँ अनि भन्छौँ म मेरो आमा बुवाको लागि अति प्रेम गर्छु। प्रेम देख्नुपर्छ प्रियहरू, प्रेम महसुस गर्नुपर्छ। तपाईँहरूले मलाई प्रेम गर्नुहुन्छ भने मैले महसुस गर्नुपर्छ कि मलाई मेरो चर्चले प्रेम गर्छ भन्ने कुरा।
तपाईँहरूले मेरो पछाडि प्रार्थना गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, नगर्ने होइन, गर्नुहुन्छ, तर मैले तपाईँहरूले गरेका प्रेमको चाहिँ थाहा पाउनुपर्छ। त्यस कारणले आज हामी सम्बन्ध के हो, सम्बन्धभित्र सम्बन्ध बिग्रिँदाखेरि, व्यक्तिगत सम्बन्ध बिग्रिँदाखेरि मण्डलीमा त्यसले के असर गर्छ र सम्बन्ध राम्रो हुँदाखेरि के हुन्छ, हामी यो तिनवटा चिज हेरेर आजको हामी सेवा सङ्गतिलाई सकाउने कोसिस गर्नेछौँ। जब सम्बन्धको कुरा गर्छौँ, हामी पुरानो नियमबाट हेर्ने हो भने उत्पत्ति 2:18 परमेश्वरले के भन्नुभयो भने मानिस एक्लो रहन असल छैन। परमेश्वरले किन त्यस्तो भन्नुभयो त मानिस एक्लो रहन असल छैन भनेर? याद गर्नु है, याद गर्नु। त्यति मात्र होइन, उपदेशकको पुस्तकमा आएर के भन्नुभयो भन्दाखेरि एकभन्दा दुई असल हो भन्नुभयो। याद गर्नु है, त्यो पदले के भन्न खोज्यो भनेको हामी कोही न कोहीसँग टाँसिएर बसिन्छ। अहिले हामी आउँछौँ टाँसिएर भन्ने कुरामा पनि हामी कोही न कोहीसँग हामी सधैँ सम्बन्धमा हुन्छौँ। यदि त्यसो हो भनेदेखि प्रियहरू, दुम्सी जस्तै हाम्रो शरीरमा काँडा उम्रेर होइन, खरायोको जस्तो मुलायम के भन्छ पुत्ला लिएर हिँड्नुहोस्, ताकि जसले आएर पनि छामोस्, ताकि जसले छोए पनि आमा कति धेरै नरम भन्ने छ। अनि मात्र सम्बन्धहरू नवीकरण हुन्छ। मैले अस्ति हाम्रो गाउँको एल्डर दाई आउनु भएको थियो, अनि हाम्रो एल्डर दुईजना एल्डर मेरो आदरणीय लेन अनि अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, गौरव भाइ जस्तो लाग्छ। हामी बसेर हामी त्यहाँ के अरे दाईको कोठामा प्रार्थना गर्दै थियौँ। म दाईलाई भने, दाई मैले थोरै धेरै गलत गरेको रहेछु, मलाई माफ गर्नु होला। गलत मैले दाईप्रति बोलेको होइन, गलत चाहिँ मैले दाईलाई फोन गरेन रहेछ, दाई के कस्तो चलिरहेछ भन्न बिर्सेको रहेछु, दाई मैले के गर्न सक्छु तपाईँको लागि भन्न बिर्सेको रहेछु, दाई मलाई माफ गर्नु होला भनेर भनेको थिएँ। पछि दाईले मलाई गाउँमा पुगेर फोन गर्नुभयो, अलि आज दामी झट्ट भेट्ने बित्तिकै माफी माग्यो, मलाई त कस्तो कस्तो लाग्यो भन्नुभयो। दाई मैले गल्ती गरेँ भनेर होइन दाई, सानोतिनो गल्ती हुनसक्छ नि, मान्छे हो, त्यही भएर दाई तपाईँ र मेरो सम्बन्ध नवीकरण हो दाई भने। अनि दाई हाँस्नुभयो, दाई भाइ मेसेन्जरमा झन्डै झन्डै 70 मिनट जति कुरा भयो, 80 मिनट जति कुरा भयो। त्यो हो सम्बन्ध नवीकरण। हामीले त्यो गर्छौँ, हामी प्रार्थना गरिरहेको हुन्छौँ क्या त्यो मान्छेको लागि, तर त्यो मान्छेलाई हामीले कल गरेर तपाईँको के छ भनेर सोध्न हामीलाई जाँगर छैन। अनि हामी यहाँ बसेर सुसमाचार सुनाउनुपर्छ, होइन होइन हामी गएर यसो गर्नुपर्छ। प्रियहरू, दोषले मात्र हुँदैन, तपाईँसँग सम्बन्धै छैन नभए मान्छे तपाईँको सुसमाचार सुन्नेवालामा छैन। एकदमै एकदम बिन्दास, त्यो तपाईँले याद गरेको हुन्छ। यदि मसँग सम्बन्ध छ भने म जानुपर्छ त्यहाँ के सुसमाचार, किनकि मसँग सम्बन्ध छ। आज प्रियहरू याद गरौँ, हाम्रो सम्बन्धहरू कस्तो हुँदैछ। यो मण्डलीभित्र आफ्नो घरमा आफू मात्र क्रिस्चियन भएको छ भने हात उठाउनुहोस्। परिवारमा अरू कोही पनि क्रिस्चियन छैन, तपाईँ मात्र क्रिस्चियन छ भने हात उठाउनु त कोही हुनुहुन्छ? त्यो दिदीलाई हात उठाउनु, दिदीको लागि ताली बजाउँदै एकचोटि। दिदी होइन बहिनी भने तपाईँलाई बुढी जस्तो होला दिदी भन्दाखेरि म तपाईँलाई बहिनी भन्छु। बहिनी तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। अब तपाईँले आफ्नो आमासँग, बुवासँग, भाइसँग, बहिनीसँग, दाईसँग, आफ्नो ससुरोसँग, सासु आमासँग सम्बन्ध कसरी बनाउनुहुन्छ त्यसले चाहिँ उहाँहरूले समाचार सुन्ने कि नसुन्ने भन्ने भर पर्छ। सम्बन्ध त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अब तपाईँले त्यहाँनिर ए म त क्रिस्चियन हो, तपाईँले के हो यसो ठ्याङ्ग यसो लाग्थ्यो हान्यो भने तपाईँको कारणले गर्दा, त्यही भएर रोमी 2:24 रोमीका क्रिस्चियनहरूलाई पावलले के भन्यो, तिमीहरूको कारणले गर्दा परमेश्वरको नाउँ अन्य जातिहरूको बिचमा निन्दित भएको छ। सम्बन्ध तपाईँले एकदम याद गर्नु। मेरो सासु आमाहरू कोही पनि क्रिस्चियन होइन। मेरो र उहाँहरूको सम्बन्धले अब अर्थ राख्छ कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर, किनकि उहाँहरूले मलाई रेशम मात्र देख्दिनँ, उहाँहरूले मलाई यो क्रिस्चियन पनि हो भनेर देख्छ। उनीहरूले आज सम्बन्धलाई चाहिँ याद गर्नुपर्छ प्रिय। हामीले सम्बन्धलाई राम्रोसँग जोगाउन सकेन भने, सम्बन्धलाई राम्रोसँग जोगाउन नसक्नु भनेको सुसमाचार बिगार्नु हो। परमेश्वरको महान आज्ञालाई बिगार्दै हुनुहुन्छ, चान्चुन हो। सुसमाचार बिगार्नु भनेको परमेश्वरले, प्रभु यीशु ख्रीष्टले दिनुभएको महान आज्ञालाई बिगार्दैछौँ हामीले। अनि आज प्लिज हामी याद गरौँ है, याद गरौँ। यसो भन्दै गर्दाखेरि छिमेकीकोमा गएर टिका पनि लाउनुपर्छ, जाँड पनि हानिदिनुपर्छ, रक्सी पनि हानिदिनुपर्छ, होइन होइन, त्यसो नबुझ्नु होला प्लिज। तर उहाँहरूलाई दुःख पर्दाखेरि, उहाँहरूलाई समस्या पर्दाखेरि, उहाँहरूलाई उत्साह चाहिँदाखेरि चाहिँ तपाईँ र मेरो वचन उहाँहरूको लागि खाँचो छ। त्यसको लागि चाहिँ हामीले हाम्रा सम्बन्धहरूलाई नवीकरण गर्न सक्नुपर्छ। अनि आज काठमाडौँ विजय मण्डलीलाई सोध्न चाहन्छु, तपाईँहरूको यो मण्डली विजय मण्डलीका अगुवाहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ विचार गर्नु। आदरणीय अगुवाहरू, तपाईँहरूलाई सोध्न चाहन्छु, अगुवाहरूको बिचको सम्बन्ध कस्तो छ आज विचार गर्नु। तपाईँले आफ्नो सम्बन्धहरूलाई नवीकरण गरिरहेको छ कि छैन आज एकचोटि विचार गर्नु। मलाई काठमाडौँ विजय मण्डलीमा अहिले कोहीसँग मलाई भेट्न मन छ भने हामी वीरेनसँग भेट्न मन छ, वीरेन मान्जासँग। म अस्मितासँग भेट्न गएर हुन्छु, उसँग कफी खाएर हुन्छु। ऊ कफी खाँदैन अस्मिता, मेरो कारणले खाइदिन्छ कहिले कहिले, मामा म खाँदिनँ भन्छ, अनि आइसक्यो हस् भनेर चुप लागेर खान्छ। मेरो सम्बन्ध नवीकरण गर्नु हो मान्छेसँग त्यहाँ गएर। अनि आज हामीले विचार गर्नुपर्छ हाम्रो सम्बन्धहरू के गरिरहेको छ। तपाईँको आफन्त कोही परमेश्वरमा छैन भने उहाँसँग सम्बन्ध सुसमाचार सुनाउनुभन्दा अगाडि सम्बन्ध नवीकरण गर्न नबिर्सिनुहोस् प्रियहरू। उहाँले बोलाएका ठाउँमा गइदिनुहोस्, तपाईँको सम्बन्ध मजबुत बनाउनुहोस्, त्यहाँ गएर क्रिस्चियन भन्ने उदाहरण स्थापित गर्नुहोस् अनि तपाईँको सम्बन्ध बनाएर आउनुहोस्। नेक्स्ट टाइम तपाईँले उसलाई सुसमाचार सुनाउन सक्ने सम्बन्ध बनाउनुहोस्, अनि पो परमेश्वरको राज्य सुरुवात हुन्छ। सम्बन्ध चाहिँ सियो र धागो जस्तो हुनु भनेर भन्छ नि हामी, होइन? सियो जता जता हिँड्छ धागो त्यतै त्यतै हिँड्छ, सियो जता जता रोक्छ धागो त्यतै त्यतै रोक्छ। हामीले आफ्ना आफन्तहरूलाई सियो र धागो जस्तो सम्बन्ध बनाउन सकेको छ कि छैन आज विचार गर्नु। सम्बन्ध धेरै थरीको हुन्छ नि यहाँ, विश्वासीको सम्बन्ध हुन्छ, आमा बुवासँगको सम्बन्ध हुन्छ, छोराछोरीसँगको सम्बन्ध हुन्छ, दिदीबहिनीसँग सम्बन्ध, धेरैवटा सम्बन्ध छ। मैले यो गएको हप्तामा चाहिँ परमेश्वरलाई धन्यवाद भएको छु, मैले केही असल व्यक्तिहरू भेट्ने अवसर पाएँ। परमेश्वरमा अति असल अमेरिकाबाट आउनुभएको एउटा डाक्टर चे भन्ने एउटा पास्टरसँग भेट्ने अवसर पाएका थिएँ। अनि राजनीतिक रूपमा उहाँ चाहिँ अहिलेको हाम्रो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको खास मान्छे रहेछ। क्यालिफोर्निया भन्ने स्टेटको चाहिँ उहाँ गभर्नर लड्दैछ, हाम्रो भन्छ चाहिँ प्रदेश प्रमुख भन्छ त्यसलाई, उहाँ प्रदेश प्रमुख लड्दै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ अतिवादी रहेछ, भनेको बाइबल अनुसार मात्रै चल्नुपर्छ संसार भनिरहेको रहेछ। अनि तपाईँहरूलाई जानकारी गरौँ, क्यालिफोर्निया भनेको चाहिँ अमेरिकाको पनि सबैभन्दा दुष्ट काम हुने, बाइबल अनुसार चाहिँ, है, फेरि माफ गर्नुहोला, बाइबल अनुसार चाहिँ सबैभन्दा दुष्ट काम हुने ठाउँ चाहिँ क्यालिफोर्निया हो। दुष्ट भनेको के हो थाहा छ? गर्भपतन संसारकै सबैभन्दा हाई रेटको ठाउँ हुन्छ गर्भपतन। गर्भपतन भनेको आत्मा मार्नु, मान्छे मार्नु, नम्बर 1। नम्बर 2, सेम सेक्स म्यारेज सबैभन्दा त्यहाँ बढी हुन्छ, त्यो क्यालिफोर्नियामा हुन्छ। अनि माफ गर्नु होला मैले यो शब्द चलाएँ, पोर्नोग्राफी भनेको नाङ्गे मुभी त्यो के अरे क्यालिफोर्नियामा सबैभन्दा बढी हुन्छ। अनि त्यसपछि के अरे सेक्स चेन्ज भनेको जेन्डर परिवर्तन, लिङ्ग परिवर्तन गर्ने पनि त्यो क्यालिफोर्नियामा सबैभन्दा हुन्छ। अनि उहाँले के भनेर घोषणा गर्नुभएको रहेछ भने, म यदि गभर्नर भएर आयो भने, गभर्नर भएर जित्यो भने त्यहाँ चाहिँ दुईटा मात्र लिङ्ग हुनेछ, महिला र पुरुष हुनेछ, र यी सबै कुराहरू चाहिँ म रोकिदिनेछु भनेर उहाँले घोषणा गर्नुभएको छ। आमेन। हामी एकचोटि उहाँको लागि ताली बजाउनेछौँ अनि हामी प्रार्थना पनि गर्नेछौँ उहाँको लागि। मैले यो किन भन्दैछु भने त्यत्रो म एउटा रुई भ्यालीबाट आएको होइन, इङ्ग्लिस छुट्टी इङ्ग्लिस बोल्ने मान्छेसँग उहाँसँग कसरी भेट्न पाएँ भन्दाखेरि सम्बन्धको कारणले भेट्न पाएँ। आज बिहान उहाँको 10 बजे फ्लाइट थियो, म चाहिँ आज भिडियो खिच्ने भनेर म आज उहाँलाई पुऱ्याउन नगएको, तर भिडियो खिच्न चाहिँ पाएन। उहाँले तिमी मिल्छ भने तिमी एयरपोर्टमा आऊ, मलाई तिमी एकदम ठिक लाग्यो, यङ छ, राजनीतिमा छ, अनि त्यसपछि परमेश्वरमा पनि तिमी डिकन रूपमा कार्यक्रम के अरे मतलब परमेश्वरको सेवा कायम गरिरहेको छ, मलाई एकदम मन पर्यो, तिमी आऊ। मैले उहाँको 3 दिन उहाँको एउटा कार्यक्रममा बसेँ। अनि त्यो उहाँसँग भेट्ने अवसर कसरी पाएँ भन्दाखेरि एउटा सम्बन्धको कारणले। नत्र उहाँ मैले भने नि हामी नाथे उहाँको लागि को हो, केही पनि होइन। उहाँ डाइरेक्ट यो राष्ट्र के अरे अमेरिकाको राष्ट्रपतिसँग उहाँ के अरे उहाँको चुनावी अभियानमा क्यालिफोर्नियाको हेड भएर बसेको मान्छे। अहिले डोनाल्ड ट्रम्पको उम्मेदवार हो उहाँ क्यालिफोर्नियामा अबको 2026 भनेको 2026। त्यो कसरी भेट्न पाएँ भन्दाखेरि एउटा मान्यको सम्बन्धले मैले भेट्न पाएँ। मान्यलाई त्यहाँ इङ्ग्लिसमा भाषण गर्न बोलाउनु भएको रहेछ। अनि मान्यले चाहिँ मलाई भन्यो तपाईँ चाहिँ आउनुहोस्, उहाँ क्रिस्चियन होइन फेरि मान्य। अनि उहाँले भन्नुभयो तपाईँ चाहिँ आउनुहोस्, तपाईँ क्रिस्चियन पनि हो, मलाई इङ्ग्लिसमा भाषण पनि लेखिदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई इङ्ग्लिसमा 20-25 मिनट रफली उहाँले भाषण गर्दाखेरि मतलब पढ्दाखेरि लाग्ने मैले भाषण उहाँलाई लेखिदिएको थिएँ। अनि त्यही क्रममा चाहिँ म भेट्न पाएको। भनेको सम्बन्ध भनेको त्यति महत्त्वपूर्ण हुन्छ। भोलि सम्बन्ध हुँदा हामीले अमेरिकाको राष्ट्रपतिसँग भेट्ने पनि अवसर पाउने रहेछ नि त। परमेश्वरलाई धन्यवाद होस्, उहाँ बाइबलमा पिएचडी गरेर 72वटा देशमा उहाँको चर्च छ, 72वटा देशमा। रिक वारेन उहाँको साथी हो होइन। अहिलेको रिक वारेन भन्ने जो हामीले प्रेरित जीवन के अरे प्रेरित किताब छ नि, प्रेरित जीवन उद्देश्य कि एउटा त्यो एउटा किताब छ नि, त्यो किताब लेख्ने एउटा रिक वारेन भन्ने उहाँको साथी रहेछ। उहाँले 16वटा किताब लेखेर अहिले 17वटा किताब लेख्दै हुनुहुँदो रहेछ। मलाई पनि एउटा दिनुभएको छ। ती मानिसहरूको अगाडि हामी केही पनि हुन्न, भेट्ने अवसर किन पायो भन्दा सम्बन्धको कारण। त्यो कारणले प्रियहरू, हामीले सम्बन्धलाई कसरी बनाइरहनु भएको छ आज एकचोटि विचार गरौँ। कतै हामी क्रिस्चियन भनेर हामी संसारकै सबैभन्दा नमिल्ने, संसारकै सबैभन्दा घमण्डी त भएको छैन। आज विचार गरौँ, यदि तपाईँ र म पवित्र आत्माले भरिएको हो भने पवित्र आत्मा नभरेको मान्छेलाई गएर पवित्र आत्मा भर्ने काम हाम्रो हो। प्रभु येशू ख्रीष्टले हामीलाई पापीहरू चाहिँदैन भनिदिएको भए आज हामी आफूले आफूलाई गर्वको साथ हामी चाहिँ मुक्ति पाएकाहरू हौँ भनेर भन्न सक्थ्यौँ? सक्दैनथ्यौँ। व्यभिचार गर्ने त्यो आइमै व्यभिचारी आइमै भनेर थाहा हुँदा हुँदा पनि प्रभु येशू ख्रीष्टले के भन्यो? यहाँ जो पापी होइन, जसले पाप गरेको छैन, उसले ढुङ्गा हानोस् भन्नु। अनि अन्तिममा के भन्नुभयो थाहा छ? त्यो आइमै जब उठेर हेरे कोही पनि छैन। अनि प्रभु येशू ख्रीष्ट पनि जानुभयो, उहाँले पनि भन्नुभयो म पनि तिमीलाई ढुङ्गा हान्न लायकको छैन। भन्न खोजेको तपाईँ र मसँग भएका सम्बन्धहरूलाई हामीले उनीहरूलाई आरोप होइन प्रिय, उहाँहरूलाई उत्साहको खाँचो छ। आज तपाईँले आफ्नो सम्बन्धहरूलाई कसरी राखिरहेको छ आज एकचोटि विचार गर्नु। आज याद गर्नु प्रिय, सम्बन्ध बिगार्नु भएको छ, माफ गर्नु होला, तपाईँबाट सुसमाचारको काम बन्दैन। सम्बन्ध राम्रो हुनुभएको छ, तपाईँलाई वचन चाहिँदैन, तपाईँलाई वचनको ज्ञान चाहिँदैन। सम्बन्ध राम्रो छ, तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। तपाईँले सम्बन्ध कस्तो बनाइरहनु भएको छ विचार गरौँ, थिङ्क अबाउट it, यसको बारेमा एकचोटि सोचौँ। अनि आज हामी अन्तिममा छोटो सम्बन्ध, एउटा सम्बन्धको बारेमा कुरा गर्छौँ, बुढा र बुढीको सम्बन्ध। यहाँ दिदीबहिनीलाई, विवाहित दिदीबहिनीहरूले, बिहा सिम्पलमा चाहिँ विवाहित दिदीबहिनीहरूले हात उठाउनु त, विवाहितहरूले हात उठाउनुहोस्। ओ वाह, धेरै रहेछ, परमेश्वरलाई धन्यवाद, परमेश्वरको महिमा होस्। ल दाजुभाइहरूले हात उठाउनु त विवाहितहरूले। ओ वाह, धेरै नै रहेछ, परमेश्वरलाई धन्यवाद भएको होस्। म त मेरो वचन अलिकति भरे विवाहित कम भएको मान्छे भयो भने तनाव होला भनेर धेरै रहेछ, परमेश्वरलाई धन्यवाद भएको होस्। संसारको सबैभन्दा, यहाँ सुन्नु है, ध्यान दिएर सुन्नु होला, संसारको सबैभन्दा, बाइबलले भन्दछ कि संसारको सबैभन्दा कम्प्लिकेटेड, कसैले बुझ्न नसक्ने सम्बन्ध हो बुढाबुढीको सम्बन्ध। नेपालीमा के भन्छ थाहा छ? बुढाबुढीको झगडा परालको आगो। परालको आगो भनेको के हो? अहिले भर्खर वरर बोल्यो, त्यसपछि एकछिनपछि छैन, त्यहाँ खरानी पनि छैन, के पनि छैन, त्यो खरानी पनि हावामा उडिसक्छ। परमेश्वरले नै त्यसरी बनाउनु भएको छ। अनि थोरै हामी बुढाबुढीको सम्बन्ध बिग्रिँदाखेरि परिवारमा र मण्डलीमा हुने समस्याको बारेमा थोरै हामी कुरो गरेर आजको वचन हामी सकाउनेछौँ। ल के अरे विवाह चाहिँ पवित्र विवाह गरेकोहरूलाई हात उठाउनु त, पवित्र विवाह गरेकोहरूले एउटा मात्रै हो पवित्र विवाह। ओ ल ल, एउटा मात्रै रहेछ पवित्र विवाह गरेको। भनेपछि अब केटापट्टिको हाम्रो अर्जुन भान्जाको हात उठिहाल्छ, अरू कसैको छ पवित्र विवाह गरेको भाइ बहिनीहरूको? हाम्रो सविता र सवितालाई हात उठाउनु त, पवित्र विवाह भएको थिएन र। अनि त्यसपछि अर्को कोही छ हात पवित्र विवाह भएको? अर्जुन भान्जाको परेन, अघि बहिनीले उठाइसक्यो। लु हेरौँ है, पवित्र विवाह भएको हाम्रो मण्डलीमा एउटा मात्र हात उठ्यो। भनेको मैले के भन्दैछु भने हिब्रू के अरे 13:4 के भनेको छ भन्दाखेरि यहाँसँग ध्यान दिएर सुन्नु है, अब म थोरै तपाईँहरूको बिचमा यो सकाउँछु, अलि इन्ट्रेस्टिङ कुरा आउँदैछ। हिब्रू 13:4 सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, you see the point. अनि त्यसपछि मैले अर्को ट्रान्सलेट, इङ्ग्लिसको ट्रान्सलेट गरेको छु, तपाईँहरूकोमा छैन। यहाँ के छ भन्दाखेरि सबैको बिचमा विवाह चाहिँ आदरणीय होस् र ओछ्यान चाहिँ निष्कलङ्क रहोस्, किनकि परमेश्वरले व्यभिचारीहरू र यौन अनैतिकता गर्नेहरूको न्याय गर्नुहुनेछ। तपाईँहरूकोमा चाहिँ ओछ्यान चाहिँ निष्कलङ्क नके होस् भन्नेमा रहोस् भनेकोमा चाहिँ अर्कै छ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ विवाह चाहिँ पवित्र मात्र होइन, तर समाजको नजरमा पनि त्यो आदरणीय बन्नुपर्छ। अनि हाम्रो विवाहको सम्बन्ध बिग्रिँदाखेरि मन के अरे परिवारमा मात्र होइन प्रिय, मण्डलीमा पनि त्यसले असर गर्छ। अनि विवाह भन्ने चिज चाहिँ सम्बन्ध भने बुढाबुढीको सम्बन्ध भनेको चिज यति अनौठो छ कि परमेश्वरले चकित हुनुहुन्छ अरे कहिले कहिले चाहिँ। यहाँनिर तपाईँहरूले उत्पत्ति 2:18 हामी 24सम्म पढ्छौँ। अनि त्यसपछि फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने जोडी बनाउनेछु, सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भन्ने हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र तिनीहरूले राखेको नाउँ नै त्यो भयो। 20मा यसरी मानिसले नै सबै पशुपालनहरूको नाम राखिदिनु भयो। 21मा यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उसको शरीरबाट एउटा करङ निकाल्नुभयो। 22मा जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भयो, मानिस कहाँ ल्याउनु भयो। 23मा मानिसले हेर्नु है, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। 24मा यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। यहाँ सुन्नु है प्रियहरू, काठमाडौँ विजय मण्डलीले स्थापना गरेको 9 वर्ष भयो। 9 वर्षको बिचमा हामीले मण्डलीले धेरै तिता मिठा अनुभवहरू बटुले। मैले यो तपाईँहरूको यहाँ बसेर भन्दै गर्दाखेरि मलाई एकदम नमजा लाग्छ। मेरो आदरणीय लेङले कहिले कहिले यो कुराहरू मलाई, यो कुरामा मलाई उहाँले मिलाएको कुरामा मलाई लेङले स्याबास पनि दिनुहुन्छ, तपाईँले मिलाउनु भएको थियो, एल्डर पनि हुनुहुन्थ्यो। हामीले एउटा पवित्र विवाह गरेको भाइ बहिनीको विवाह विच्छेदमा हामी साक्षी बस्यौँ, मतलब साक्षी भयौँ। हामीले दिन रात प्रार्थना गरेँ, रोएर प्रार्थना गरेँ र सम्बन्ध बिग्रियो। अब यहाँ सुन्नु, ध्यान दिएर सुन्नुहोस्, उहाँहरू दुवैजनाले अर्को विवाह गर्नु होला, तर तिनले मण्डलीलाई के असर गर्यो भन्दा काठमाडौँ विजय मण्डलीको पनि विवाह विच्छेद भयो नम्बर 1मा। नम्बर 2मा एक क्रिस्चियनको पनि विवाह विच्छेद हुँदो रहेछ त भन्ने भयो। र उहाँहरू दुईजना मध्ये एकजना काठमाडौँ विजय मण्डलीमा आउँदैन, त्यो कन्फर्म हो नि त। हामी यहाँ कोही भएका भाइ बहिनी अथवा हामी कोही विवाहित भएकाहरूको विवाह विच्छेद भयो भने एकजना मात्र आउँछ यहाँ कन्फर्म, कि त बुढा मात्र आउँछ कि त बुढीपट्टि मात्र आउँछ। अनि काठमाडौँ विजय मण्डलीले त्यो अनुभव पनि गर्यो। तर यहाँनिर बाइबलमा हेर्ने हो भने 2:24मा हेर्ने हो भने यहाँनिर के लेखेको छ भन्दाखेरि आफ्ना आमा बुवालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। आज प्रियहरू हामीले यो के अरे विश्वमा हेर्ने हो भने, अझ दाइले अलिकति बढी थाहा छ हाम्रो पत्रुसको बुवालाई, विश्वमा हेर्ने हो भने क्रिस्चियनहरूको विवाह विच्छेद, सम्बन्ध विच्छेदको रेट एकदम हाई छ, एकदम बढ्दै गएको छ। यो किन भएको थाहा छ? हाम्रा सम्बन्धहरू हामीले नवीकरण गर्न बिर्सिरहेको छौँ प्रियहरू। मेरै बुढी र उनी यो कहाँ जान्छ र मैले पनि धेरै वर्ष त्यो भनेको रहेछु। मैले तपाईँहरूको बिचमा यो धेरै पटक स्वीकारिसकेँ। मेरो आफ्नै बुढी र उसलाई किन भन्नु पर्यो? अलिकति भएको पैसाले कफी अरूलाई खुवाइरहेको क्या म त, अरूको आफ्नो बनाउँ भनेर क्या, आफ्नो बुढी त आफ्नो बुढीले त हेर्दो रहेछ, ए उसलाई चाहिँ खुवाउने मलाई नखुवाउने। अनि बुढीलाई त किन अर्को अगाडि राम्रो छ भन्नु पर्यो त? यहाँ जाँदा चाहिँ खालि त्यति थिम्रिङ त पङ्गे किन भन्नु पर्यो? मेरो बुढी त आउँदैन मलाई नलाउँछ भन्दाखेरि ए मलाई चाहिँ केही आउँदैन, उसले त्यसरी सोच्दो रहेछ। प्रियहरू, अघि हात उठाउनेहरूलाई प्रश्न छ मेरो दिदीपट्टि पनि दाजुभाइपट्टि पनि, तपाईँहरूलाई आज बिहानै उठ्ने बित्तिकै आफ्नो बुढालाई अथवा बुढीलाई I love you बुढा, I love you बुढी को कोले भन्नुभयो? ल अब मेरो दाइको त भाउजू विदेशमा भन्नु भएन, भन्न पाउनु भएन होला। को कोले भन्नुभयो? ल कसैले भन्नुभयो? यहाँ सुन्नु, यहाँ सुन्नु, अब I love you ठुलो कुरो होइन। आज बिहानै मेरो बुढी चिङ्रिङ्ग भएर उठिरहेको हुन्छ होइन, वास्तवमै भन्ने हो भने उसलाई राम्रो देखाएको थिएन क्या। तर मैले चाहिँ आमा म कपाल नबाँधेर चिङ्रिङ्गै कपाल राख्दा कति राम्रो देखेको भन्दा पुरै मक्ख भएर मलाई खाजा बनाउन तयार भयो क्या। सम्बन्ध नवीकरण भयो आज दिनभरिको लागि। आमेन। यहाँनिर के अरे आदरणीय दाजुभाइहरू, हामीले गिफ्ट दिनु पर्दैन, लरक लरक परेको हाम्रो त्यो बुद्धिले, बुद्धिमान बुद्धि राम्रोले भनेको छ, लरक लरक परेको साडी चाहिँदैन। तपाईँले गएर बुढी तिमी ठिक छ है भन्दाखेरि उसलाई दिनभरिको लागि पुग्छ। आज त्यो सम्बन्ध नवीकरण गर्नुभयो कि भएन? आज एकचोटि विचार गरौँ। आफ्नो बुढा दिनभरि थाकेर आफ्नो घरमा आउँदाखेरि, यहाँ सुन दिदीबहिनीहरू, दिनभरि थाकेर घरमा आउँदाखेरि बुढा म तपाईँले गरेको कामलाई आदर गर्छु तपाईँले भन्नुभएको छ कि छैन? तपाईँ मेरो लागि सबै थोक हो भनेर तपाईँले आफ्नो बुढालाई भन्न सकेको छ कि छैन? आज विचार गर्नु। के हो दिदीबहिनीहरूलाई फेरि भन्छु, तपाईँले बुढालाई I love you भनेर तपाईँले भन्न सक्नु भएको छैन भने, बुढालाई तपाईँ कति ह्यान्डसम देखेको भनेर भन्न सक्नु भएको छैन भने माफ गर्नु होला, तपाईँको सम्बन्ध नवीकरण भएको छैन। तपाईँको बुढाले अर्कोलाई हेर्न सक्छ, ऊ पक्का क्रिस्चियन होइन भने। याद गर्नुहोस्, सम्बन्धलाई त नवीकरण गर्नुपर्ने रहेछ प्रिय। अघि नै मैले भने नवीकरण गर्नलाई के पनि चाहिँदैन, यो थुक्नु भयो हुन्छ। किनकि हामीलाई परमेश्वरले भन्नुभएको छ, तिमीहरूको बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन, आमेन। विवाहित भएकोहरूले झन् बढी आमेन भन्नु पऱ्यो। आमेन। आज विचार गरौँ, तपाईँको सम्बन्ध कस्तो छ याद गरौँ। हाम्रो यो नानीको मनिषाको हाम्रो ज्वाइँ साहब, बहिनीलाई बहिनी भनेको कारणले गर्दा मण्डलीको ज्वाइँ भयो हाम्रो ज्वाइँ साहब चाहिँ उहाँ आर्मीमा हुनुहुँदो रहेछ। अनि बहिनीको ठुलो हात हुन्छ क्या। मनिषाले के ध्यान दिनुपर्छ भन्दाखेरि बुढालाई के अफलाइन भए पनि यसो भोइस म्यासेज, ओ बुढा I love you pickup ल मुलो है सक्यो होइन भनेको, कतै नेपाली बुझ्नु भएन होला। ए बुढा I love you पठाएको छु है मैले भने सकिहाल्यो, बुढा त त्यहाँ त बेहोस एकछिनको लागि हो।
फेरि अर्को मान्छेले हाल्ला नि।
रियलमै भनेको म कतै तनाव भएर बसिरहेको हुन्छ कि होइन, मेरो त्यहाँ म अलिकति राजनीतिमा छु, तपाईँहरूलाई थाहा छ, त्यहाँ बुढो बाबुसँग बसिरहेको हुन्छ, पुरा अस्ति बजेट परेन, झन्डै पिट्नै आएको क्या हो, झन्डै पिट्नै आएको क्या त्यहाँको मान्छेहरूले के तिमीहरू के गरी बसिरहेको छौ, नबसेको हुन्छ सरकारको तलब खाएर त। त्यतिखेर टुइङ टुइङ म्यासेज गर्छ यसो बुढाले, बुढीले बुढा मिसिङ you so much भन्दाखेरि छोड्दै मेरो बुढीले मलाई मिसिङ होला भन्ने त्यो हुन्छ, प्रियहरू हुन्छ। अस्तिको क्लासमा त्यो डाक्टर चेले 5 लभ ल्याङ्ग्वेज भनेको हाम्रा प्रेमको 5वटा भाषाको तरिकाहरू सिकाउनु भएको थियो। मैले त्यो पढिसकेको थिएँ, अगाडि नै धेरै पल्ट अगाडि नै पढिसकेको थियो। उहाँको साथी रहेछ कि गेरी चापम्यान भन्ने किताबको राइटर छ, अनि उहाँको मैले पढिसकेको थिएँ। उहाँले त्यहाँ भन्दै थियो कि तपाईँसँग केही छैन, छैन, तर परमेश्वरले जिब्रो त दिएको होला नि भन्दै हुनुहुन्थ्यो क्या उहाँले। जिब्रो भनेको मुख त दिएको होला नि त, मुखले देऊ न त I love you भनेर, कति राम्ररी देखेछ, कति ह्यान्डसम देखेछ भनेर त्यो दिन सक्दैन। वर्ड अफ अफर्मेसन भन्छ क्या होइन इङ्ग्लिसमा चाहिँ। अनि सम्बन्ध यहाँ याद गर्नु होला, यति सानो कुराहरूमा बुझ्दाखेरि म मेरो बुढीलाई यो सम्झाउँदा सम्झाउँदा म अहिले पक्का भएको छु क्या। मेरो बुढी पनि अलिक सिकेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। बुढी र मैले तपाईँहरूलाई यो पहिला पनि भनेको थियो, फेरि एकचोटि भन्छु अनि त्यसपछि सकाउँछु, तर मसँग वचन चाहिँ अर्को पनि छ। के अरे बाबु जेसन पेटमा हुँदाखेरि मनु र मेरो एकचोटि ठुलो झगडा पऱ्यो, मेरो बुढी र म मेरो। अनि ठुलो झगडा परेपछि हामी छुट्नेसम्म कुरो भयो क्या। अनि मेरो बुढी पनि के छ भन्दा मुखमा अहिले रिसमा प्याच चाहिँ भन्नुहुन्छ, कहाँ हुन्छ भने उसले पनि ल अब जे पनि नानी पाएपछि बच्चा पाएपछि छुटौँला भन्ने हो। अनि एक दिन म रोएर प्रार्थना गरिरहेको थिएँ, म हात बत्त बुझ्दैन प्रार्थना गर्दालाई, तपाईँहरूको बिचमा म डाँट्दिनँ। बाबु जेसनलाई अटिस्टिक भएपछि चाहिँ मैले प्रार्थनामा धेरै पटक रोएको छु, होइन भने म प्रायः रुँदैन। अनि एक दिन म बुढीको लागि, बुढी र मेरो सम्बन्धको लागि रोएर प्रार्थना गरिरहेको मेरो दिमागमा के आयो भने, मेरो बाउ त पास्टर, म पनि डिकन भइसकेको थिएँ त्यतिखेर, म डिकन, मैले सम्बन्ध विच्छेद गर्दाखेरि त ऊ यहाँनिर भएको एल्डर वीरमानको नाक चट्टै काट्छ। याद गर्नु होला, हामी अघि नै भने जोडिएका मानिसहरू, वीरमान एल्डर वीरमानलाई जहाँसुकै गए पनि, डिकन अर्जुन सेन्चुरी जहाँ गए पनि, ए तपाईँको डिकनको त डिभोर्स भएछ है भन्छ। उहाँले गर्वको साथ सुनाउन सकिँदैन, मुसा जस्तो लुसुक्क परेर हो नि गुरुबा अब मिल्ने। मैले सोचेँ त्यसरी। गाउँमा मेरो बुवा चाहिँ संस्थापक पास्टर सिर्जन विजय मण्डलीको पास्टरको छोराले के अरे सम्बन्ध डिभोर्स गर्यो भन्दाखेरि मानिसहरूले के सोच्दा मैले सोचेँ। प्रार्थना गर्दै गर्दा मेरो दिमागमा त्यो कुरा आयो। त्यसपछि मैले के सोचेँ भने होइन, एकचोटि चाहिँ मैले कोसिस गर्नुपर्छ भनेर मैले किताब पसलमा गएर मैले किताब किन्न गएँ। विवाह सम्बन्धी 5वटा किताब किनेँ। अनि अघि भनेको 5 लभ ल्याङ्ग्वेज भन्ने एउटा किताब छ, युथहरू पढ्न सक्नुहुन्छ, त्यो किताब पनि पढेँ। अनि त्यो किताब पढ्दै गर्दाखेरि मैले छोटकरीमा भने मेरो पनि दुई तिनवटा गल्तीहरू भेटेँ मैले। अनि गल्ती नम्बर 1 के गरेको रहेछु भन्दाखेरि मैले मेरो बुढीलाई जहिले दबाउने रहेछु, ए तिमी चुप। अनि परिवार आउँछ, अब उसलाई के पनि थाहा छैन, उसको मैले बेइज्जत गर्दो रहेछ क्या। उसलाई मैले प्रशंसा गर्नुपर्ने ठाउँमा जसले आफ्नो आमा बुवा त्यागेर काठमाडौँमा जन्मिएको, काठमाडौँमा घर भएको मान्छे सेर्तुङमा आएको छ। मैले उसलाई प्रशंसा गर्नुको सट्टा मैले उसलाई दबाउँदो रहेछ कि त्यसले के हुन्छ, बुढी भित्र क्या हुन्छ नि, ऊ चाहिँ केही नभए मान्छे जस्तो हुँदो रहेछ। नम्बर 1। नम्बर 2, मैले उसलाई दिना कहिले पनि दिएन रहेछ। मेरो बुढीको एउटै मात्रै क्रिम छ क्या, सनब्लक, त्यो बाहेक उसले के पनि लाउँदैन। She is very simple and I love her so much. अनि मैले उसलाई एक दिन पनि आएर बुढी तिम्रो लागि यो भनेर मैले कहिले पनि केही पनि दिएको रहेन रहेछु क्या। 6-7 वर्षपछि हेरेँ, ओहो म त फेरि अरूलाई त माया गर्न जान्नुपर्छ, प्रेम गर्नुपर्छ भनेर सिकाइरहेको त आफ्नै बुढीलाई प्रेम गर्न जानेन रहेछ। अनि म यो दुईवटा परिवर्तन गर्छु भनेर सोचेँ। मैले एक दिन बुढीले खाना पकाउँदै थियो, फेरि साँच्चै खाना चाहिँ मिठो बनाउँथ्यो मेरो बुढीले। ओहो बुढी कति मिठो बनाएको भनेको त उसले अर्को नै हान्न आइरहेको रहेछ मलाई कि कति धेरै मिठो बनाएको भन्ने रहेछ। अनि आजको दिनसम्म त्यस पछाडि मैले यो बुढीले सुन्यो भने के सोच्दा, त्यस पछाडि मलाई जे मनपर्छ त्यो मात्र पकाउँछ। त्यो उसको प्रेम सँगसँगै उसको त्याग पनि हो, किनकि उसले आफूलाई मनपर्ने होइन, मेरो बुढालाई मनपर्ने चिज चाहिँ उसले पकाउँदैछ। तपाईँ मेरो किचनमा आउनुहोस्, मलाई मन नपर्ने चिज कहिले पनि हुँदैन। मेरो फ्रिजमा मलाई नपर्ने चिज, मन नपर्ने चिज कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। किनकि मेरो बुढीले त्यो दिन पछाडि उता के अरे ठ्याक्क यस्तो मान्छे त यस्तो भएको थियो कि मैले त्यति मात्र गर्दाखेरि। अनि कहिले कहिले म सानो सानो गिफ्ट ल्याउँछु, उसलाई वास्ता चाहिँ गर्दैन। एउटा केक हुन्छ नि सानो केक, एक स्लाइस के 200-300 पर्छ, महँगो पर्दैन। लोग्छु अनि त्यसपछि उसलाई लोग्छु, यति गरेर अब आज त बुढीको बर्थडे हो भनेर यतिकै भनिदिन्छु क्या, ह्या बरु त्यो छिटो खान्छु म भनेर प्रार्थना गरौँ हो, त तपाईँले गर्ने होइन, ऊ त्यसमा ह्याप्पी हुन्छ। नत्र मेरो र मेरो बुढीको सम्बन्ध विच्छेद हुने सम्भावना म्याक्सिमम थियो, किनकि मेरो बुढीले यो बुझ्दैन थियो। ऊ त बाइबलमा हामी जस्तो पाकेको मान्छे होइन, विश्वासमा पनि हामी जस्तो पाएको मान्छे होइन। त्यो कारणले गर्दा सम्बन्धलाई नवीकरण कसरी हुन्छ? जस्तै कि यहाँनिर दिदीबहिनीहरूलाई तपाईँहरूले हात उठाउनु, जसको बुढा चाहिँ विदेशमा छ, हात उठाउनु त विदेश, बुढा विदेशमा भएकोहरू हाम्रो सोमाया बुहारी 1 2 3 4 5 6 7 8 जना, 8 जना। अनि केही दिनपछि दुईजना पनि थप्दैछ, हाम्रो के भन्छ प्राचीनको आमा र हाम्रो रेजिना बहिनी पनि थप्दैछ, 10 जना हुन्छ त्यस पछाडि। यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, विदेशमा भएकोहरू। अनि यहाँ बुढी विदेशमा भएको त मेरै दाइ मात्र होला, अरू कोही छ? दाइ पनि जाँदा हुनुहुन्छ, त्यो भएर उहाँहरूको त्यो धेरै समस्या नहोला। के अरे यहाँ सुन्नुहोस्, जब बुढा र बुढी टाढा हुन्छ नि, हो त्यतिखेर चाहिँ जहिले पनि म्यासेज गर्नु जान्नुपर्छ। मैले दिनभरि म्यासेज गर्ने भरे गएर बुढीलाई त ओहो बुढी कति राम्रो देखायो भने मक्ख परिहाल्छ, भरे बेलुका भेटिहाल्छ नि हामी दिनभरि, म पनि काटिदिन्छु म कहिले कहिले, ल ढ्याक्क ढ्याक्क ढ्याक्क, किनकि बेलुका पुगिहाल्छु म। विदेशमा गइसकेपछि बुढाले फोन गर्दाखेरि फोन काट्ने काम कहिले पनि गर्नु हुँदैन। त्यहाँनिर सम्बन्धमा शङ्का उत्पन्न हुन्छ। अनि हामीलाई थाहा छ बाइबलमा शङ्काले के के भएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, होइन त? शङ्काले के के भएको छ भन्ने कुरा बाइबलमा हामीले त लङ्गा जलाएको भनेर यतिकै भने होइन। शङ्काको कारणले गर्दाखेरि के भएको तपाईँलाई बाइबलमा तपाईँलाई थाहा छ। बाइबल मात्र होइन, जङ्गबहादुर राणाको एकचोटि कथा पढ्नुहोस्, सेतो बाघ भन्ने एउटा किताब छ डायमन्ड शमशेरले लेखेको। शङ्काको कारणले सबै परिवारै मार्छ कि, जहाँ कि त्यो परिवारले गरेकै केही हुँदैन शङ्काको कारणले गर्दाखेरि। शङ्का भनेको सानो कुरो होइन। दाइले यो अनुभूति गर्नुभएको छ किनकि 22 वर्ष कुवेतमा बसिसक्नु भएको छ। त्यो कारणले गर्दा प्रिय जसको बुढाहरू बाहिर छ, यो बुढा जहिले नि म्यासेज गर्छ, ए यार कोसँग कुरो गर्ने र आफ्नो बुढीसँग कुरो नगरेर मनमा रिस उठिरहेको थियो कि पछि पठाएको रिस उठिरहेको हुन्छ नि त बुढीहरूलाई होइन। यो बुढा बुढा आज फलाना गएको, अस्ति तपाईँ र म चिया खाने पसल पुगेँ कि मलाई कस्तो तपाईँको याद आयो, त्यहाँ पुगेकै छैन कि तपाईँ के, त्यति भन्दा त बुढा त खुट्टा ठाउँमा हुँदैन, मेरो दाइ जस्तै बेहोस भएर बस्नुहुन्छ। अनि त्यति भन्न पनि नसक्नुहुन्न भने याद गर्नुहोला, सम्बन्धमा चाहिँ शङ्का उत्पन्न हुन्छ। जस्तो कि हाम्रो सोमाया बुहारी भयो, मनिषा बहिनी भयो, त्यसपछि धेरै सानो उमेरको छ, चञ्चले मन हुन्छ। तपाईँ चञ्चले मन हुने बेलामा तपाईँहरूले सम्बन्धलाई सदैव दिनका दिन नवीकरण गर्न जान्नुपर्छ। बुढालाई, बुढा म तपाईँलाई धेरै मिस गरिरहेको छु है, बाबु र म तपाईँलाई सम्झिरहेको छु है, आज के अरे सलोमी दिदी र भेनासँगै हात समातेर हिँडेर त तपाईँको कस्तो याद आयो भनेर सोमाया बुवाले त्यसो म्यासेज गर्दा के हुन्छ? बुढासँग सम्बन्ध चाहिँ नवीकरण हुन्छ। ए मेरो बुढाले मलाई माया गरिहाल्छ नि भनेर तपाईँहरूले छोड्नुभयो भने के हुन्छ? आज एकचोटि विचार गर्नुपर्छ प्रियहरू। हामी एफिसीको एउटा पार्ट चाहिँ एफिसी र म दुईवटा वचन चाहिँ जसरी पढेर हामी आज सक्छौँ। एफिसी 5:22 देखि 31 सम्म म तपाईँहरूको बिचमा सरस्वती पढेर यहाँनिर चाहिँ पति र पत्नी सम्बन्धी परमेश्वरले दिनुभएको आरती र बुद्धि। एफिसी 5:22 हेरौँ है, यहाँनिर के भनेको छ?
22मा पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसले ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यहाँनिर सुन, वचनले के भन्दैछ दिदीबहिनीहरू, यता सबैजना मलाई हेर्नु त, यहाँ देखिरहनु भएको छ? यहाँ यो हात कतिवटा छ? हात त एउटा हो। यहाँ अब औँला चाहिँ कतिवटा छ? आँखा ठिक रहेछ है, मेरो हात चाहिँ एउटा थियो। यहाँनिर के भन्दैछ भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। तपाईँ आफ्नो पतिको अधीनमा बस्नु नै परमेश्वरको अधीनमा छ भन्ने कुराको प्रमाण हो प्रिय। यहाँ अघि हामीले पहिलो यूहन्ना 4:20 पढाएको थियो नि, तपाईँहरू अधीनमा बस्नुपर्छ। अहिले समय बुहारीको कुरा गर्दा माफ गर्नु होला, मैले नाम भनिदिएँ। बुढा आफ्नो ठाउँमा छैन, आफूसँग छैन, तर पनि हरेक कुरा पतिसँग सोध्नुपर्छ। मलाई मेरो आफ्नो दाइ र भाउजू भनेर भनेको होइन, मेरो दाइ र भाउजूको त्यो मनपर्छ। तपाईँलाई थाहा छ, भाउजू गएदेखि मेरो दाइ र भाउजू बेलुकाको प्रार्थना सँगै नगरेसम्म कहिले पनि भाउजू सुत्नु भएन। एकचोटि ताली बजाउनु उहाँहरूको उदाहरणको लागि। भाउजू यहाँ हुँदाखेरि दाइले 22 वर्ष कुवेतमा बस्नुभयो, कहिले पनि आफ्नो आचरणमा आक्षेप आउने काम गर्नुभयो। अनि दाइलाई कन्टिन्यू उहाँ दुईजना भाउजू त्यहाँ सिलाइरहेको हुन्छ, हाम्रो दाइले नि कस्तो निर्णय छ नि त, फेरि मान्छे काम गरिरहेको छ, कहाँ गयो भनेर पुरै रिस पुगिरहेको हुन्छ दाइ। ठ्याक्क म पुग्छ अनि दाइ के भयो के भयो भन्दाखेरि त पुरा बम भएर बसिरहेको हुन्छ दाइ क्या, सी is the bomb भने जस्तै होइन। अनि भाउजू बिचरा काम गरिरहेको हुन्छ, तर दाइ र भाउजूले एउटा पनि यस्तो सिङ्गल निर्णय आफैले लिनु भएन जुन दाइलाई थाहा नदिएको। छोरा कहाँ पढ्ने, छोराले कस्तो कपडा लाउने, छोरा कस्तो हुने, अनि छोरालाई कहाँ पठाउने, यो दिन म यहाँ जाउँ कि नजाउँ, इच एन्ड एभ्रिथिङ मेरो भाउजूले चाहिँ दाइलाई सोध्नु। यो हो अधीनमा बस्ने भनेको। अधीन भनेको त बुढाकै घाँटीमा झुन्डाएर हिँड्नुपर्छ भन्ने होइन। तपाईँको पति कहाँ छ अहिले सरोकार राख्दैन, तपाईँको पति क्रिस्चियन हो कि होइन सरोकार राख्दैन प्रिय। किनकि चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, उहाँ तपाईँको पति हो, किनकि परमेश्वरले तपाईँलाई शिर बनायो। उहाँको अधीनमा बस्नु भएको छैन। आज विचार गर्नुपर्छ, अधीनमा छैन भने एकचोटि सम्बन्ध गएर सम्बन्ध नवीकरण गर्नुपर्छ भरे गएर। किनकि बाइबलले स्पष्ट भन्दो रहेछ, पत्नी हो पतिको अधीनमा बस, जसरी परमेश्वरको अधीनमा बस्न भन्नुहुन्छ। यो मैले भने होइन प्रियहरू, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ एफिसी 5:22 मा। तपाईँ पत्नीको अधीनमा छैन भने म यो बुझ्छु तपाईँ परमेश्वरको अधीनमा छैन। किनकि हामीलाई बाइबलले त्यही भन्छ, हामीले शत्रुलाई प्रेम गर्नु नै र आफ्नो छिमेकीलाई आफैलाई झन् प्रेम गर्नु नै परमेश्वरलाई प्रेम गर्ने प्रमाण हो। आज विचार गर्नु प्रियहरू, अधीनमा छैन। अधीन भनेको त पतिले जे भने अँ भन्नुपर्छ भन्ने होइन, हरेक कुरामा सल्लाह गरेर उहाँले भनेको अनुसार चल्न खोजेर। मलाई हाम्रो प्रकाश र के अरे प्रकाश र हाम्रो बुवाले चिन्ताको लागि एकचोटि ताली बजाउँदा उहाँहरूको लागि पनि। प्रकाशले चिन्ता बुहारीसँग बिहे गर्ने बेलामा संसारमा कोही प्रकाशभन्दा के अरे प्रकाश पछि कोही बढी खुसी भएको थियो भने म खुसी भएको थिएँ क्या। प्रकाश किनकि चुरोट खाएर रक्सी खाएर बिग्रेर हिँडेको यो। अनि मेरो बुढी के अरे बुहारी चाहिँ अब उसले म्याच्योर पायो, परिपक्व पायो, जसले दुःख देखेको छ, जसले मृत्युलाई नजिकबाट देखेको भन्छ नि, हो दुःखलाई नजिकबाट देखेको छ। तैँले जिन्दगीमा एउटा बाबु एउटा काम ठिक गरेस् भनेर मैले त्यतिखेरै भनेको थिएँ, उनलाई याद छ छैन मलाई थाहा छ। बुहारी उसले राम्रो पायो। अनि भाइ र बुहारीको बिचमा एउटा समस्या थियो कि मैले समस्या सबै यहाँनिर मण्डलीको बिचमा भन्न खोजेको छु होइन, मैले यो चाहिँ अझ गवाईको रूपमा सुनाउँदैछु। बाबु विदेशमा भन्दैन मान्ने क्या, त्यसमा कस्तो निर्णय छ नि यो, हामी सबै त्यस्तै छ क्या, मेरो दाइ पनि त्यस्तै छ क्या, लेर आएको छ होइन। एकचोटि बुहारी म अनि प्रकाश हामी गफ गरिरहेको थियौँ, उसले घर बनाएर छेउमा, म त विदेश जाँदैन, विदेश जाने मन हुनेहरू चौरे कालामा छ्याम हान्न मन लाग्थ्यो, मैले हानेन किन म जत्रो छ भने मलाई पिट्ला डर लाग्यो। बुहारी हामी बसिरहेको थियौँ, उसले त्यो भनेको क्या, मलाई यस्तो रिस उठायो क्या। तर आज दुवैजनाको सहमतिमा पर्सि सोमबार चाहिँ मेरो भाइ चाहिँ विदेश जाँदैछ। आमेन। किनकि बुहारीको त्यो इच्छा थियो, किनकि बुहारीले घर सम्हाल्नुपर्छ, एक न एकजना घर सम्हाल्ने चाहिन्छ। अनि प्रकाशले बुहारीको कुरा सुन्यो र परमेश्वरले प्रकाशको हृदयमा नि काम गरे, मलाई एकदम खुसी छु। उसले गएर त्यहाँ कति कमाउला कति नकमाउला त्यो दोस्रो कुरा, तर बुहारी र भाइप्रति चाहिँ उनीहरूको सम्बन्ध नवीकरण भएको छ, उनीहरूको सम्बन्ध राम्रो भएको छ। अनि बुहारीको अबको काम भनेको र रेजिना बहिनीको पनि बुढा टाढा हुँदैन आफ्नो बुढाको अधीनमा सकिन्छन्। आज एकचोटि विचार गरौँ। अब 25मा छ, फेरि हामी मात्र भन्यो होला, यहाँनिर पतिलाई पनि छ। पति हो, सुन्नुहोस् यहाँ 25 देखि हेरौँ, 5:25। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। के अरे दिदी बहिनीले आफ्नो पतिबाट चाहने भनेको प्रेम मात्र हो। प्रेमको भाषा अर्कै अर्कै हुन सक्ला। कसैलाई छुनुपर्ने होला, कसैलाई चुप्प गर्नुपर्ने होला, कसैलाई गिफ्ट चाहिने होला, कसैलाई I love you भन्ने वर्डहरू चाहिने होला, छुट्टा छुट्टै हुन सक्छ, तर उनीहरूले चाहने भनेको प्रेम हो। हाम्रो एल्डरले दिदीलाई आज बिहान I love you ठोक्यो ठोकेन हामीलाई जान्न इच्छा लागेको छ होइन? किनभने एल्डरले हाम्रो एल्डरलीलाई आज बिहानी I love you बुढी नभनेको भए आजको लागि नवीकरण आएको छैन। सम्झिनुहोस्, तपाईँले भोलि दुईपल्ट भन्नुपर्छ यहाँनिर। किनभने एल्डरले दिदीलाई जति माया गर्नुहुन्छ नि, हो त्यति चाहिँ एल्डरले यो मण्डलीलाई माया गर्छ भन्ने प्रमाणित हो। हामीलाई माया आउनुपर्छ एल्डरको माया मसँग आउनुपर्छ, किनकि मेरो पनि एल्डर, मेरो अगुवा। अनि त्यो चाहिँ कहाँबाट आउनुपर्छ? दिदीमा देखेर आउनुपर्छ। किनकि यहाँनिर भन्छ जसरी प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्छ, त्यसरी पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर भनेको छ। अनि आज एकचोटि विचार गरौँ प्रियहरू, हामीले आफ्ना पति र पत्नीसँगको सम्बन्धलाई हामीले आज नवीकरण गर्न सकेको छैन। आज हामीले एकचोटि विचार गरौँ। यदि तपाईँ र मैले आज बिहानी आफ्ना पति र पत्नीसँग आफ्नो सम्बन्ध नवीकरण गरेको छैन भने याद गर्नु होला, आज बेलुका गएर तपाईँले आफ्नो सम्बन्धलाई नवीकरण गर्नै पर्छ। अनि जसरी तपाईँको सम्बन्ध नवीकरण हुँदैन त्यतिखेर चाहिँ दुष्टले चाहिँ तपाईँको बिचमा खेल्ने ठाउँ हुन्छ। यहाँ सुन्नु है, मेरो बुढी 2 वर्ष धादिङ बस्यो कामको सिलसिलामा, बल्ल तल्ल उसले जबरजस्ती काठमाडौँमा ल्याइयो। 2 वर्ष बस्दाखेरि हाम्रो कुनै पनि सिङ्गल दिन छैन क्या कुरो नभएको, सिङ्गल दिन छैन, बिर्सेर पनि छैन। मैले अझ धादिङमा हुँदाखेरि रेगुलर बिहान उठ्ने बित्तिकै hi my beautiful wife, I'm just let you know that I'm missing you भनेर पठाउँथेँ। मेरो सुन्दर बुढी, म तिमीलाई यो थाहा गराउँछु कि म तिमीलाई सम्झिरहेको छु, बस त्यति पठाएँ। दिउँसोतिर अर्को फोनमा नि कुरा भयो, बेलुकातिर फेरि कुरा हुन्छ, बाबुहरू कसरी चलिरहेको छ। सिङ्गल दिन 12 के अरे 2 वर्ष भनेको 24 महिना, 24 इन्टु 3 गर्नुहोस् अब कति हुन्छ, कति के अरे 700 प्लस दिन हुन्छ। 700 प्लस दिन म र मेरो बुढीको 700वटा म्यासेज छ। तपाईँले त्यो गर्न सकेको छैन, आज विचार गरौँ। हामी चाहिँ अस्ति मैले वचन दिए जस्तै मेरो बुढाले गर्दाखेरि मलाई समस्या आयो, मेरो बुढीले गर्दा मलाई यो समस्या आयो भनेर हामी भन्नतिर लाउँछौँ। बुढा र बुढी एकअर्काको लागि समस्या होइन, एकअर्काको लागि सपोर्ट हो, एकअर्काको लागि शिर र शरीर। हामी जसरी हामीहरू चाहिँ परमेश्वरका शरीरका अङ्गहरू, त्यसरी बुढीहरू चाहिँ पतिका अङ्ग हुन् र बुढाहरू चाहिँ पत्नीका शिर हुन्। म तपाईँहरूको बिचमा पहिलो पत्रुस के अरे 3:1 देखि 7 सम्म सरस्वती हेरेर हामी आजको वचन यही सकाउने अनुमति चाहन्छु। यहाँनिर यसरी लेखेको छ, 1:1 देखि 7 सम्म, माफ गर्नु 3को, माफ गर्नु 3को प्रभुको दिन भन्ने यहाँनिर शीर्षक रहेको छ। यहाँनिर यसरी लेखेको छ, प्रिय हो तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा 3:1 देखि 7 सम्म होइन, पत्र दुवै पत्रमा कुराको के अरे दुवै पत्रमा कति कति कुरामा याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूको अगमवाणी र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झाउनुपर्छ। अगमवाणीबाट आएका अनि दर्शनबाट आएका परमेश्वरका आज्ञाहरूलाई हामीले बुझ्न आवश्यक छ। तपाईँ हामीलाई के भनेको छ? मण्डली फुट्नका लागि कहिले पनि अगमवाणी आउँदैन, कहिले पनि दर्शन पनि आउँदैन। त्यही भएर आज याद राखौँ, हामीलाई परमेश्वरले दिएका आज्ञाहरू, एकले अर्कालाई प्रेम गर्ने कुराहरू, एकले अर्कालाई माया गर्ने कुराहरूलाई हामीले कतिको याद गरिरहेको छ, हामीले आज एकचोटि विचार गर्नुपर्छ। ए तपाईँ र मैले त्यो याद गर्न सक्नु भएको छैन भने आज हामीले सोच्नुपर्छ, तपाईँ र मेरो प्रेम चाहिँ सम्बन्ध चाहिँ अझै पनि नवीकरण हुन सकेको छैन। यदि तपाईँ र मेरो सम्बन्ध नवीकरण हुन सकिँदैन भने सिम्सोनको कथा सुन थाहा हुनेहरूलाई हात उठाउँदा नि हामी सक्यो, अहिले सक्यो, मैले वचन हेरेर किन हामीसँग टाइम छैन। सिम्सोनको कथा हुनेलाई दुई तिनजनाले मात्रै हात उठाउनु भयो, मैले अब धेरै भन्न चाहिँ सकिँदैन। सिम्सोनलाई परमेश्वरले एउटा अचम्मको वरदान दिनुभएको थियो। त्यो वरदान कसले गर्दाखेरि खोस्यो भन्नु त? स्त्रीले गर्दाखेरि खोस्यो, श्रीमतीले गर्दा खोस्यो। किन खोस्यो भन्दाखेरि दुईजना सिम्सोन र उसको बुढीको सम्बन्ध राम्रो थिएन। अब हेर्नु, त्यो मण्डलीको उदाहरण होइन यो।
तर सिम्सोनको परमेश्वरले दिनुभएको त्यो वरदानलाई खोस्यो, किनकि त्यो पत्नीले गर्दा, किनकि उनीहरूको सम्बन्ध नवीकरण थिएन प्रिय। अनि आज यहाँ तपाईँ विदेशमा भएको कोही बुढाबुढीहरू छ भने तपाईँले आज आफ्नो पति अथवा पत्नीसँग कतिको नवीकरण गर्नुभएको छ विचार गर्नु। सिम्सोनको मात्र होइन, दाउदको जीवनमा हेर्नुहोस्। दाउदले बेत्सेबा होइन, बेत्सेबासँग के गर्यो दाउदले? व्यभिचार भयो। त्यसपछि उसको सम्बन्ध के भयो? सम्बन्ध बिग्रियो प्रिय। आज तपाईँहरूले व्यभिचार गर्नुहुन्छ या पतिहरूले व्यभिचार गरेर तपाईँले सम्बन्धलाई बिगार्ने कोसिस गरिरहेको छ नवीकरण गर्नुको सट्टा हो भने तपाईँहरूको सम्बन्ध बिग्रिन्छ। अनि त्यो सम्बन्ध बिग्रेपछि के हो? दाउदको जीवनमा मात्र होइन प्रिय, बाइबलको इतिहासमा, इजरायलको इतिहासमा त्यो उदाहरण बिग्रियो। अनि आज हाम्रो मण्डलीका एल्डरले, मैले अघि भने जस्तै एल्डरको कुरा नभए मेरै कुराहरू, मैले मेरो बुढीसँग सम्बन्ध बिग्रेको भए आज तपाईँहरूको बिचमा मैले यो वचन दिन आएको हुन्थ्यो। यो मण्डलीमा के हुन्छ? एल्डरकै त डिभोर्स भयो, अब तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूको भनाइ भन्नुहुन्छ। त्यो भएर आज यसो विचार गरौँ प्रियहरू, हामीले हाम्रो सम्बन्धहरूलाई नवीकरण गरेको छ छैन? आज विचार गरौँ, परमेश्वरले पति र पत्नी छुट्नलाई बनाएको छैन। मैले यो वचन धेरै बोलेन किनकि टाइम नभएको कारणले गर्दाखेरि। यिनीहरू एक हुन्, अब कसैले अलग गर्छ भने त्यो श्रापित हुनेछ भनेको छ। मृत्युले अलग नगरेसम्म कसैले पनि अलग गर्न पाउँदैन भनेको छ। त्यो भएर आज विचार गरौँ प्रियहरू। मैले दाइलाई कुवेतमा हुँदाखेरि एउटा दाइको दाइ र भाउजूको उदाहरण भनेर म जान्छु। मैले दाइलाई आजसम्म यो भनेको छैन। दाइ कुवेतमा हुँदाखेरि यति धेरै जान बिजी क्या, काममा जानुहुन्छ आउनुहुन्छ, त्यसपछि फलाना भाइकोमा जानुपर्छ, फलाना बहिनीको प्रार्थना, अनि भाउजूको कुरा गर्न मन लाग्छ, अनि दाइले फोन काट्या काट्या गर्दो रहेछ, अनि भाउजूलाई रिस उठ्छ। दाइ तपाईँले के याद गर्नुपर्छ भने परमेश्वरले पहिलो सेवकाई गर्नलाई तपाईँलाई तपाईँको बुढी दिएको, अरू होइन। परमेश्वरले तपाईँलाई कसैलाई प्रेम गर्न दिएको छैन। दाइ तपाईँलाई आमा बाउ बनाएर माफ गर्नलाई यसो भन्दै गर्दा आमा बाउलाई मैले घृणा गर्न खोजेँ भने पहिलो तपाईँलाई प्रेम गर्ने व्यक्ति तपाईँको बुढी हो। त्यही भएर अघि हामीले हेऱ्यौँ, यिनीहरू आफ्नो आमा बुवासँग छुटेर एक्लै भएर बस्नेछ भनेको। मैले नम्बर 1मा धेरै प्रेम गर्नुपर्ने मेरो बुढीलाई हो, अरूलाई होइन। हामी आमा बुवालाई प्रेम गर्दैन भन्ने होइन, आमा बुवालाई प्रेम किन नगर्ने? आमा बुवालाई आमा बुवा जस्तै प्रेम गरिहाल्छु, किन गर्दैन? म मेरो आमा बुवालाई जस्तो दुनियाँमा कसैले प्रेम गर्दिनँ, तर बुढीको ठाउँमा बुढीलाई जति प्रेम अरू कसैले पनि गर्दैन। अस्ति मैले तपाईँहरूले याद गर्नु होला, तपाईँहरूले कतिले मेरो पोडकास्ट हेर्नु भएको छ थाहा छैन, त्यो ब्यालेन्स वक भन्ने पोडकास्ट छ। अनि त्यहाँ चाहिँ मैले पास्टर एक बहादुरलाई बोलाएको थिएँ। अनि पास्टर एक बहादुरलाई मैले सम्बन्धको बारे सोधेँ। उहाँले मिठोसँग के भन्यो भने, भाइ मेरो 3जना छोरा छ, 3जना छोरा मेरो बुढीपछि मात्र आउँछ मैले गर्ने प्रेममा, किनकि यो छोराहरू कुनै दिन मसँग छुटेर उसको आफ्नो बुढीसँग बस्छ यिनीहरू, किनकि परमेश्वरले बनाएकै त्यसरी हो नि। अनि आज पत्नी हो, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले आफ्नो पतिलाई कसरी आदर गरिरहेछ, कतिको तपाईँ पतिको अधीनमा हुन्छ याद गर्नु। अनि आज पतिहरूलाई सोध्न चाहन्छु, मलाई पनि सोध्न चाहन्छु, हामीले आफ्ना बुढीहरूलाई कतिको प्रेम गरिरहेछ हामीले आज विचार गरौँ। बुढीसँग हाम्रो सम्बन्ध कतिको नवीकरण गरिरहेछ हामीले आज विचार गरौँ। सम्बन्ध बिग्रियो भने, अब यो लास्ट उदाहरण दिन्छु, अब मैले आज बढी टाइमले माफ गर्नु। हाम्रो गाउँको काठमाडौँमा पहिलोपटक सेर्तुङको मान्छेहरूको जग्गा भएको मान्छेमा पर्छ, दाइलाई थाहा छ त्यो। अनि हाम्रो के अरे वीरमान भन्जालाई थाहा छ, किनभने उहाँहरू सँगसँगै जस्तो काम गर्नुभएको एउटै क्षेत्रमा। उहाँले रक्सी खानुभयो, हेर्नु है, रक्सी खानुभयो खल्तीमै हाल्ने कि बिहानदेखि खल्तीमै हालेर रक्सी खानु। उहाँले रक्सी अलिअलि मात्र खाँदाखेरि भाउजूले कहिले पनि दाइलाई प्रेम गरेन क्या। मैले देखेँ, म सँगै बसेको उहाँहरूसँग 7 वर्ष जति मैले सँगै बसेको थिएँ, एउटै फ्ल्याटमा बसेको थिएँ। बुढा रक्सी खाएर आउने अनि के भन्यो भन्न, तिम्रो आमाको पिसाब बगेर आएछ, त्यति मात्र हो र तिम्रो आमाको रगत बगेर आएछ। अनि दाइलाई के गर्यो, पर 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 हुँदै गयो दाइ। आफ्नो पतिले रक्सी खाएर आयो, हामी रक्सी खाँदैन, रक्सी खाएर आयो भने बुढा आज चाहिँ मेरो बुढाले थोरै खाएर आएछ, मलाई कस्तो खुसी लाग्यो भन्दाखेरि उसले भोलि साँच्चीकै थोरै खाएर आउँछ। भोलिमा शक्ति छ प्रियहरू, एकछिन याद गर्नु। अनि तपाईँले यो चाहिँ यो सबै आफ्नो बुढालाई यो चाहिँ सबैभन्दा काम नलाग्ने भनेर तपाईँले भन्न थाल्नुभयो भने तपाईँको पतिले गर्ने प्रेम आधी पर्सेन्ट घट्छ प्रिय, याद गर्नुहोस्। पतिलाई प्रेमभन्दा आदर चाहिन्छ पत्नीबाट। हाम्रो सलोमी बहिनीले अर्जुन भन्जालाई फलानाको बुढाले यसो गरे तपाईँ चाहिँ कस्तो भने नि आधी मर्छ अर्जुन भन्छ, किनकि ऊ पतिको अगाडि सधैँ ठुलो जस्तो लाग्छ उसलाई, म चाहिँ सबै थोक सक्छ जस्तो लाग्छ। त्यो भएर आज याद गर्नु, तपाईँ र मेरो व्यवहारले कतै हाम्रो सम्बन्धहरू बिग्रिरहेको छैन, आज विचार गरौँ। तपाईँ र मेरो सम्बन्ध बिग्रिँदा मैले अघि अझ हात्तीमानको कुरा गर्दै थिएँ, बच्चाहरू अहिले कहाँ बसिरहेको छ थाहा छैन, विचार काठमाडौँमा हुर्क्यो, उनीहरूलाई गाउँको थाहा भएन। अनि आज तपाईँ र मेरो सम्बन्ध बिग्रियो भने नम्बर 1मा हाम्रो परिवार बिग्रिन्छ, नम्बर 2मा चाहिँ मण्डली बिग्रिन्छ, किनकि मण्डली परिवार परिवार मिलेर बनेको। आमेन। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सुनिदिनु भएको निम्ति। आउनुहोस् हामी।